संविधानको अन्तिम व्याख्याता हो सर्वोच्च अदालत। नागरिकको अन्तिम भरोसा पनि हो न्यायालय। लोकतन्त्र र कानुनी शासनको प्रत्याभूति गराउने अन्तिम निकाय पनि अदालत नै हो। राज्यका तीन महत्त्वपूर्ण अङ्गमध्येको कार्यपालिका र व्यवस्थापिकामा राजनीतिको छाया प्रत्यक्ष वा परोक्ष रूपमा परेकै हुन्छ। न्यायपालिका त्यसभन्दा सिद्धान्ततः अलग छ, हुनुपर्छ नै। कार्यपालिका र व्यवस्थापिकालाई समेत चेक एन्ड ब्यालेन्स गर्न सक्ने तहमा सबल, निष्पक्ष र स्वतन्त्र रहनुपर्छ न्यायपालिका। नेपालको न्यायपालिका यस मामिलामा कति सबल छ? न्यायपालिका र न्यायमूर्तिहरू कति राजनीति बाहिर, कति राजनीतिभित्र? न्यायको लागि भन्दै अदालतको ढोका ढकढकाउन पुग्ने नागरिकहरू फैसला बोकेर निस्कन्छन् कि न्यायको अनुभूति लिएर बाहिरिन्छन्? नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। यो अङ्कमा हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ र आज हामीसँग हुनुहुन्छ हालै सर्वोच्च अदालतको न्यायाधीशबाट अवकाश प्राप्त गर्नुभएका पूर्व न्यायाधीश आनन्दमोहन भट्टराई। श्रीमान आनन्दमोहन भट्टराईज्यू, यहाँलाई स्वागत छ फायर साइडमा।
धन्यवाद रुपेशजी।
भर्खरै सेवाबाट अवकाश लिनुभयो, 43 वर्षभन्दा बढीको समय एउटा सेवाको यो अवधि भयो। न्यायाधीशकै रूपमा यहाँले झन्डै 3 दशक 30 वर्ष,
हजुर,
कस्तो लाग्दैछ? 2-3 दिन मात्रै भयो अवकाश लिनुभयो।
एक हिसाबले एउटा च्याप्टर मैले सक्सेसफुल्ली अन्त्य गरेँ जस्तो लागिरहेछ र अब अलि समय पछि अर्को च्याप्टर सुरु गर्नु पाउँछु कि भन्ने त्यो खालको मनस्थितिमा म छु।
यसरी सोद्धाखेरि, यसरी सुरुवात गर्दाखेरि ठिक होला कि जस्तो लाग्छ। अदालतमा न्यायाधीशको कुर्सीमा बसेर न्याय सम्पादन गर्नु, फैसला गर्नु वा न्याय दिनु, यो कतिको कठिन वा सजिलो काम रहेछ?
यो कठिन काम हो, यो निश्चित रूपमा कठिन काम हो। अब तीन चार कारणले, एउटा त वास्तविक विवादहरू कसरी कानुनी साँचोमा ढालेर ल्याइए, फिराद अथवा प्रत्युत्तर पत्रमा वास्तविक विवादलाई रिफ्लेक्ट गर्न सकियो कि सकिएन भन्ने प्रश्न रहन्छ। दोस्रो, कानुन कति सहयोगी छ त्यो विषयमा, कानुन बमोजिम न्याय गर्दाखेरि न्याय पर्ने स्थिति छ कि छैन भन्ने कुरा रहन्छ र यथार्थमा पुग्न खोजिएको न्याय हामीले दिइएको फैसलाले न्याय गर्यो कि गरेन भन्ने चासो पनि रहन्छ। त्यसकारणले यी सबै कुरालाई समग्रतामा मिलाएर हेर्दा यो कठिन काम हो।
अब यो कठिन काम न्यायाधीशको कुर्सीमा बसेर तपाईँले जिल्ला अदालतमा रहनुभयो, उच्च अदालतमा रहनुभयो मुख्य न्यायाधीशका रूपमा, पछि फेरि सर्वोच्च अदालत आएर वरिष्ठतम न्यायाधीशका रूपमा समेत कार्य सम्पादन गर्नुभयो। यो बीचमा हजारौं फैसलाहरू तपाईँले गर्नुभयो होला।
हजार
यो फैसलाहरूलाई हेर्दा तपाईँले फैसला बढी गर्नुभयो वा न्याय दिने काम धेरै गर्नुभयो?
मूल ध्येय सधैँ न्याय नै रह्यो, तर न्याय हामीले कानुन बमोजिम गर्नुपर्ने हुँदा अब कहीँ कहीँ फैसला पो भयो कि भन्ने सम्भावना रहन्छ। तर अधिकांश केसमा हामीले न्याय गर्यौँ, मैले न्याय गरेँ नै भन्ने मलाई अनुभूति हुन्छ।
अब अवकाश प्राप्त जीवन सुरु गर्दै गर्दा तपाईँले बितेका दिनमा गरेका फैसलाहरूलाई त पक्कै कागजमा नभए पनि स्मृतिका पन्नाहरू पल्टाउँदै पनि हुनुहुन्छ होला। साँच्चै इमान्दार भएर भन्दा तपाईँले 100मा कति ऱ्याङ्क गर्नुहुन्छ, मैले न्याय दिएँ, फैसला मात्रै होइन भन्ने हिसाबमा?
अब त्यसरी पर्सेन्टेजमा भन्नु त कठिन हुन्छ, तर पर्सेन्टेजमै भन्न लगाउनुहुन्छ भने म मोर देन 90% केसमा न्याय गरेँ भन्ने मलाई लाग्छ।
त्यो कन्फिडेन्स केले दिन्छ?
मुख्य कुरा मैले कति ध्यान दिएर त्यो मिसिललाई हेरेँ, विवादलाई कसरी बुझेँ, म कसरी ट्रेन्ड थिएँ, किनभने न्यायाधीश पूर्व पनि मैले काम गरेको छु, धेरै वर्ष काम गरेको छु, बेन्च अफिसरको रूपमा मैले काम गरेको छु। म न्यायाधीश हुनुभन्दा पहिले 8 वर्ष सर्वोच्च अदालत फुल बेन्चको बेन्च अफिसर थिएँ। त मेरा पूर्वजहरूले कसरी काम गरिरहेको थिए, मैले जोसँग काम गरेँ, म पहिलो प्रधान न्यायाधीश नयनबहादुर खत्रीजीको म सम्झना गर्न चाहन्छु। स्वर्गीय नयनबहादुर हो, स्वर्गीय नयनबहादुर खत्रीजी हो।
तपाईँले काम गर्नुभएको प्रधान न्यायाधीशका रूपमा म पहिलो।
म 2016 सालमा जन्मेको, नयनबहादुर खत्रीजी 2016 सालमा सर्वोच्च अदालतको न्यायाधीश भएको। म हरदम उहाँलाई हेर्थेँ, हेर्दाखेरि मलाई के हुन्थ्यो भने उहाँ त मेरो जिन्दगी जति त उहाँ त सर्वोच्च अदालतकै कुर्सीमा हुनुहुन्छ, उहाँले कसरी सोच्नुहुन्छ न्यायको बारेमा, कसरी हेर्नुहुन्छ, यो त एउटा मेथड पनि हो नि त। त्यसपछि म धनेन्द्र बहादुर सिंह, त्यसपछिको प्रधान न्यायाधीशको पनि म बेन्च अफिसर भएँ। उहाँ पनि 18 सालमा सर्वोच्च अदालतको न्यायाधीश हुनुभएको, फ्रेस फ्रम the fire भनौँ। उहाँ बनारसको ग्रेजुएट भएपछि खासै वकालत गर्नु भएन, 1-2 वर्ष गर्नुभयो होला। त्यसपछि एकैचोटि सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त हुनुभएको। उहाँ पनि म भनौँ म जन्मेको 2 वर्षपछि त उहाँ सर्वोच्च अदालतमा हुनुहुन्छ। त्यस्तै धेरै अनुभवी न्यायाधीशहरूले गरेको काम सिक्न पाएँ, हेर्न पाएँ, आफ्नो उहाँहरूले गरेको काम, अब उहाँहरूको कामसँग एकदम अभिन्न रूपले जोडिन्छ नि बेन्च अफिसर त। कसरी तथ्य केलाउने, कसरी कानुनलाई हेर्ने, कसरी न्यायसम्म पुग्ने, यो ट्रेनिङ सुरुबाटै ममा भयो। त्यसैले गर्दा मलाई लाग्छ त्यो कन्फिडेन्स त्यसले आयो।
तर कहिलेकाहीँ कानुनको परिधिभित्र रहेर तपाईँले भने जस्तै विधि विधानमा रहेर वेल टेस्टेड अप्रोचेसहरू प्रयोग गर्दै न्याय निसाफ गर्ने मामिलामा कहिलेकाहीँ फैसला मात्रै लेख्दैछु भन्ने अनुभव पनि भयो होला। त्यो अनुभव भइरहँदाखेरि कस्तो हुने रहेछ?
यदा कदा त्यस्तो जस्तो त्यस्तोमा हामीहरू पहिलो त ध्यान के जान्छ भने जहाँ कानुन र न्यायको लडाइँ छ नि, त्यस्तो बेला सकभर हामी मिलापत्र गराइदिन कोसिस गर्छौँ। मिलापत्रमा जानुहोस्, अहिले त मेलमिलापको पद्धति पनि छ, हरेक तहको अदालतमा मेलमिलापकर्ता छन्, तपाईँहरू कोसिस गर्नुहोस् न भन्ने हुन्छ। वकिल साहबहरूसँग पनि हामी कुरा गर्छौँ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो एउटा प्रक्रिया सुरु गरिन्छ। अब कानुनै छोडेर न्याय त हामी जाँदैनौँ, जानु हुँदैन, किनभने ब्रह्म न्याय गर्ने त हाम्रो व्यवस्था होइन, कानुन बमोजिमकै न्याय गर्ने, संविधान बमोजिमकै न्याय गर्ने व्यवस्था हो। त्यस कारणले यदा कदा त्यो भएको हुनसक्छ, मैले नकार्नु हुँदैन।
त्यस हिसाबले कानुनको परिधिभित्र न्याय सम्पादन गरिरहँदाखेरि पनि सर्वोच्च स्थानमा चाहिँ कानुन नै रहने भयो, न्याय त्यसपछिको कुरा मात्रै हुने भयो।
कानुन त्यसैले हामी कानुन भन्छौँ, कानुनलाई नै क्वेसन गर्छौँ नि त हामी। जस्तो कानुन जस्ट, फेयर र रिजनेबल ल भन्छौँ नि, पार्लियामेन्टले पास गरेर मात्रै हुँदैन नि कानुन। यो ल स्पेसली सर्वोच्च अदालतलाई त्यो अधिकार रहेको कारण त्यसले हो कि ल तर्कपूर्ण पनि हुनु पर्यो, विवेक सम्मत पनि हुनु पर्यो र न्यायपूर्ण पनि हुनु पर्यो। यदि त्यो ल त्यस्तो छैन, कानुन त्यस्तो छैन भने न्यायिक पुनरावलोकन मार्फत त्यसलाई संविधान सम्मत बनाउने कोसिस अदालतले गर्छ।
त्यसको अर्थ जुन व्यवस्थामा हामी छौँ, जुन व्यवस्था अन्तर्गत रहेर न्याय सम्पादन हुन्छ, त्यहाँ रहेर हेर्दाखेरि प्रधान, त्यसको उद्देश्य न्याय भए पनि प्रधान चाहिँ कानुन नै रहने भयो।
हो, कानुन मतलब कानुन साधन हो, साध्य त कानुन होइन नै, साधन हो। त्यो साधन ठिक रहोस् भन्ने दृष्टि अदालतको सदा रहन्छ।
त्यो ठिक रह्यो भने बल्ल न्याय सम्पादन न्यायको तहमा, अनुभूतिको तहमा।
हो त। त्यही कारणले गर्दा सामान्यतः अरू मुलुकमा नभएको, नगरिएको काम पनि सर्वोच्च अदालतले गर्यो नि अगुवाईमा। जस्तो मुलुकी ऐन थियो नि, लामो समयसम्म जङ्गबहादुरको पालामा पहिलोपटक बनेको मुलुकी ऐन विभिन्न संशोधन हुँदै राणाकालभरि रह्यो र त्यो 2020 सालमा फेरि एकपल्ट त्यसलाई हेर्न चाहिँ हेरियो र नयाँ मुलुकी ऐन भनियो। मुलुकी ऐन थियो, त्यो मुलुकी ऐनका कतिपय च्याप्टरहरू एक दिन पनि प्रयोगमा आउँदैन थिए, जसलाई हामी मुलुकी ऐन, मुलुकको कानुन भनिरहेको थियौँ। त्यो पहिलोपटक त्यसमा दृष्टि अदालतले नै दियो, ए यो मुलुकी ऐनले त अहिलेको न्याय धान्दो रहन्छ भनेर अदालतकै अगुवाईमा मुलुकी ऐनलाई प्रतिस्थापित गर्ने गरेर देवानी संहिता, देवानी कार्यविधि संहिता, मुलुकी अपराध संहिता, फौजदारी कार्यविधि संहिता र सजाय निर्धारण ऐन र एकैचोटि 5वटा ऐनको ड्राफ्ट गर्यो र त्यसमा बार र बेन्चले हातेमालो गरेर त्यो काम सम्पन्न गरेर हामीले पार्लियामेन्ट पठायौँ र पार्लियामेन्टले ती संहिताहरूलाई जारी गर्यो। त्यसैले कानुन न्यायपूर्ण हुनुपर्छ भन्ने कुरामा त अदालतको दृष्टिकोण छ, दृष्टि छँदैछ। र म तपाईँलाई जानकारी दिउँ, गत वर्ष मेरै अगुवाईमा अब यो संहिताहरूको कार्यान्वयनमा केही समस्याहरू देखिए, अपुरो देखिए, देवानी र फौजदारीमा अलग अलग कार्यविधि देखिन थाले, कम्प्याटिबल देखिएनन्। यी सब कुराहरूले हेरेर र न्यायाधीशहरूले यी संहिताहरूको कार्यान्वयन गर्दै जाँदा फिल्डमा समस्याहरू देखिए, ती सबैलाई हेरेर एउटा कम्प्रिहेन्सिभ अध्ययन गरेर हामीले सुझाव फुल कोर्टले, सर्वोच्च अदालतको पूर्ण बैठकले त्यसलाई पारित गरेर कानुन मन्त्रालयमा संहिताको संशोधनको लागि लेखेर पठाएका छौँ। त्यसैले म के भन्न चाहन्छु भने अदालतको दृष्टिकोण कानुन न्यायपूर्ण रहोस् भन्ने रहन्छ र त्यसमा अदालत सधैँ चनाखो रहन्छ
तपाईँले त जिल्ला तहबाटै सुरु गर्नुभयो, सर्वोच्च अदालतसम्म आइपुग्दाखेरि यो 30 वर्षको अनुभव सँगसँगै तपाईँ सेवामा रहँदाखेरि मैले गन्ती गर्दाखेरि करिब करिब 27 जना प्रधान न्यायाधीश हुनुभएछ।
होला, मैले गनेको छैन।
27 जना उहाँहरूसँग प्रत्यक्ष वा परोक्ष रूपमा काम गरिरहँदा र तपाईँसँग न्यायका लागि ठोकिने हजारौँ मानिसहरू भयो होला। एउटा न्यायमूर्तिका हिसाबले अथवा न्यायाधीशका रूपमा नेपालमा, यो कन्टेक्स्ट नेपालमा रहेर न्यायाधीशका रूपमा काम गर्दा सबभन्दा ठुलो दुःख चाहिँ के हुने रहेछ?
एउटा त ओभरवर्क पनि हो, होइन? म काम गरेका अदालतहरू जस्तो काठमाडौँ जिल्ला अदालत, त्यतिखेर पुनरावेदन अदालत थियो, पुनरावेदन अदालत पाटन र सर्वोच्च अदालत, यी तिनवटा तहका अदालत धेरै ठुला अदालत हुन्, धेरै धेरै मुद्दा हुन्छ र त्यसले ओभरबर्डन चाहिँ हुन्छ। तर पर्सनली त्यो भनेको च्यालेन्ज स्वीकार गरेको, त्यसलाई दुःख त नभनौँ, होइन? कता यता कता त्यही तपाईँले तपाईँको प्रारम्भिक प्रश्नमै जोडिनुपर्छ। एउटा न्यायाधीशको हैसियतले न्याय परेन भन्ने भयो भने मनमा दुःख हुन्छ, त्यस्तो हुन्छ।
सायद सुख पनि न्याय पर्यो भन्ने अनुभव भयो भने
न्याय पर्यो भन्ने असाध्यै हुन्छ, असाध्यै हुन्छ त्यो चाहिँ। त्यो अनि अब हामी पनि मानिसै हौँ, सकारात्मक नकारात्मक प्रतिक्रियाहरू आउँछन्, होइन? र आफूलाई पनि मैले यसमा न्याय गरेँ, मुख्यतः आफूलाई अनुभूतिको कुरा हो, मैले यसमा न्याय गरेँ। र विशेष त सर्वोच्च अदालतमा आइसकेपछि मैले अब यो हाम्रो सङ्क्रमणकालीन अवस्थामा संविधान बमोजिम संविधानलाई गति दिन सकेँ, संविधानलाई एउटा जुन अन्तिम व्याख्याताको रूपमा सर्वोच्च अदालतको भूमिका छ त्यो सही हिसाबले खेल्न सकेँ, राष्ट्रको कल्याण गर्न सकेँ भन्ने हुँदाखेरि अत्यन्त सन्तुष्टि हुन्छ। र केही व्यवहार उपयोगी विधिशास्त्र निर्माण गर्न सकेँ भन्दाखेरि असाध्यै सन्तोषको अनुभव हुन्छ। र विशेष त देश विदेशमा जब हाम्रो फैसलाहरू चर्चा हुन्छन् नि, अन्तर्राष्ट्रिय हामीले रेकग्निसन जब पाउँछौँ त्यतिखेर असाध्यै सन्तुष्टि मिल्छ।
हो। त्यस आधारमा नेपालको सर्वोच्च अदालत, त्यसमा पनि तपाईँको विज्ञतालाई हेरेर नेपालमा मात्र होइन नेपालभन्दा बाहिर पनि तपाईँको प्रशंसा हुन्छ। तपाईँलाई त कतिपय विश्वविद्यालयहरूले गेस्ट लेक्चरको रूपमा पनि निम्तो पनि गर्छन्। यो सबै सन्दर्भमा यति लामो समय न्याय सेवामा रहँदाखेरि तपाईँले भित्रबाट तल्लो तहदेखि माथिल्लो तहसम्म बुझ्नुभयो न्याय प्रणाली नेपालको कस्तो रहेछ। नेपालको न्याय प्रणाली
अब अहिले म अहिलेको कुरा गरौँ कि विगतको कुरा गरौँ?
विगतदेखि तुलनात्मक रूपमा जाउँ, तपाईँले 19 सालको संविधान, 47को संविधान, 63को संविधान, 72को संविधान यो अन्तर्गत रहेर काम गर्नुभयो, न्याय निरूपण गर्नुभयो।
अब न्यायलाई
यो चारवटैलाई तुलनात्मक रूपमा हेर्दाखेरि हामीले कहाँ कहाँ सुधार गऱ्यौँ, कहाँ कहाँ कमजोरीहरू बाँकी छ, मूलतः यो लामो जवाफ हुन सक्छ, कृपया।
मैले मेरो जागिर सुरु गर्दा पञ्चायत थियो र 2019 सालको संविधान थियो। त्यो संविधानलाई संविधानवादको सिद्धान्त अन्तर्गत यो संविधान बनेको छ कि छैन भन्ने प्रश्नहरू उठिरहेका थिए। किनभने संविधानभित्र संविधान सबैभन्दा सबैलाई गभर्न गर्ने एउटा डकुमेन्ट हो। संविधानभन्दा बाहिर कोही हुँदैन। त्यो भयो भने ओभरआर्चिङ जुन संविधानको दायरा छ त्यो भित्र संविधानका क्रिचरहरू बस्यो भने त्यसलाई बल्ल कन्ट्रोलिङ कन्स्टिट्युसन, यो वास्तविक सेन्समा यो कन्स्टिट्युसन हो भनिन्छ। तर संविधानलाई संविधान बाहिरको शक्तिले चलाउने भयो भने त्यो संविधानलाई संविधान भन्ने कि नभन्ने भन्नेमा विवाद छ। र त्यो मानेमा पञ्चायत कालको संविधान चाहिँ एउटा पूर्ण संविधान थिएन।
संविधान बाहिर पनि केही थिए
त राजा स्वयं संविधान बाहिर होइन, राजाको शक्ति महाराधिराज संविधानभन्दा माथि महाराधिराजको शक्ति थियो, परमाङ्गी थियो।
अथवा बाहिरभन्दा पनि संविधानभन्दा माथि।
त्यस कारणले त्यो त्रुटिपूर्णै थियो। र त्यसपछि सर्वोच्च अदालतलाई जुन जुन अधिकार हुनुपर्थ्यो नि, हामी न्यायिक स्वायत्तता र स्वतन्त्रताको कुरा गर्छौँ, त्यसमा पनि समस्याहरू थिए। जस्तो न्यायाधीशको नियुक्ति, बर्खास्तगी, उसले गरेका फैसलाहरू अन्तिम हुने, यी कुराहरूमा चाहिँ समस्या थिए। र सबभन्दा महत्त्वपूर्ण कुरा न्यायिक पुनरावलोकनको अधिकार स्पष्टता प्रदान गरिएको थिएन, जुन स्वतन्त्र न्यायपालिकाको कार्यको लागि जरुरी हुन्छ। अब 47 सालको संविधान चाहिँ साँच्चै नै डेमोक्रेटिक हाम्रो जर्नीको एउटा डिपार्चर हो र न्यायपालिकाको हकमा पनि त्यसले थुप्रै नयाँ कुराहरू ल्यायो। उदाहरणको लागि न्यायिक स्वतन्त्रतालाई बरकरार राखियो, स्थापित गरियो र न्यायिक पुनरावलोकन अधिकार पनि सर्वोच्च अदालतलाई दिइयो। सार्वजनिक सरोकारका, सार्वजनिक हक हित र सरोकारका मुद्दाहरू हेर्ने अधिकार पनि सर्वोच्च अदालतले पायो र संविधानको अन्तिम व्याख्याता को रूपमा सर्वोच्च अदालतलाई स्वीकार गरियो र मातहतका अदालतहरू को निरीक्षण अनुगमन गर्ने अधिकार पनि सर्वोच्च अदालतलाई आयो। र त्यस मानेमा स्वतन्त्र न्यायपालिकाको जग 47 सालको संविधानमा राम्रोसँग राखियो। त्यस मानेमा त्यो संविधान धेरै महत्त्वपूर्ण थियो। त्यसपछि सर्वोच्च अदालतले भिन्दै तरिकाले काम गर्न थाल्यो। धेरै महत्त्वपूर्ण विवादहरू सर्वोच्च अदालतमा आए र सर्वोच्च अदालतले ती विवादहरूमा न्याय प्रदान गर्दै आयो। अब 63 सालको संविधानले अब अधिकारको क्षेत्रमा अदालतलाई दुईटा कुराहरू धेरै महत्त्वपूर्ण हुन्छन्। एउटा त उसको आफ्नो स्ट्रक्चर, इन्डिपेन्डेन्स, दोस्रो फन्डामेन्टल राइट र तिनी मौलिक अधिकार र तिनको कार्यान्वयनको स्थिति, कार्यान्वयनमा उसले खेल्न सक्ने भूमिका। 63 सालको संविधानको राम्रो पक्ष अधिकारहरू बढाएर लगियो होइन, राजनीतिक अधिकारबाट आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू, कैयौँ अधिकारहरू भाग 3 मा राखियो। न्यायिक पुनरावलोकनका अधिकारहरू पनि दिइयो, तर परिषदको संरचनामा परिवर्तन गरियो र न्यायाधीशको लागि कारवाही गर्ने शर्तहरू पनि थप्दै थप्दै गयो र अलि अस्पष्ट खालका शर्तहरू पनि राखियो। जस्तो उदाहरणको लागि न्यायमा विचलन गरेमा के हो विचलन, कानुनी न्यायिक हिसाबले कसरी परिभाषित गर्नुहुन्छ यो कुरालाई। त्यसैले म कानुनको विद्यार्थीको हैसियतले के भन्छु भने 47 सालको संविधानमा जे कुरा लेखिएन लेखिएन, किनभने नयाँ इस्युहरू पछिल्लो कालमा आए नि, सङ्घीयताको कुरा आयो, समावेशिताको कुरा आयो, यी कुराहरू त्यतिखेर आएनन्, त्यतिखेर त्यति सशक्त रूपमा आएनन्, यति भन्न सक्छु। तर जे कुरा लेखियो सैद्धान्तिक रूपमा धेरै स्पष्टताका साथ लेखियो। 63को संविधानमा समस्याहरू रहे।
न्यायिक स्वतन्त्रताकै सवालमा पनि समस्याहरू रहे र कतिपय कुराहरू हुन त अन्तरिम संविधानै भएर होला, अलि हतारमा लेखे जस्तो, अलि ध्यान पुर्याएर नलेखे जस्तो भयो।
त्यसलाई संविधान सभाले निर्माण गरेको संविधानले कति सम्बोधन गर्यो, कति सम्बोधन गरेन?
अब अधिकारको हकमा चाहिँ त्यसको अरू विस्तृतीकरण गर्यो होइन। अहिले भन्नुहुन्छ भने अब राइट को अधिकारको जुन खाका छ, संसारका एकदम पछिल्ला संविधानहरूमा नेपालको संविधान पनि अधिकारको संरचनामा राम्रो संविधान हो भनेर हेरिन्छ, त्यसमा यो संविधान राम्रो छ। अब न्यायिक स्वतन्त्रताको हकमा यसले परिषदको संरचना जुन 63 सालमा बिगारेको थियो त्यसैलाई निरन्तरता दियो, त्यसैले त्यसले सिर्जना गर्ने समस्याहरू आफ्नो ठाउँमा छँदैछन्। अब यसले 63 सालको अब हुन त त्यो कुरा चाहिँ 47 सालबाट तीन तहको संरचना बनाएको थियो, न्यायिक संरचना थियो। 63ले पनि त्यसैलाई कायम गर्यो, यसले पनि त्यसैलाई कायम गर्यो। अहिले स्थानीय तहमा केही न्यायिक अधिकारहरू संविधान त दिइएको छ। कता यता कता यता कता चौथो तह पनि सिर्जना गर्न खोजेको हो कि भन्ने जस्तो देखिन्छ।
स्थानीय तहलाई नै, स्थानीय सरकारलाई नै।
त्यसले कसरी काम गर्छ, गरिरहेछ र त्यसको प्रभाव अन्तत कस्तो पर्ने हो, किनभने स्थानीय न्यायको एउटा पहिलो शर्त निष्पक्षता हो। अब राजनीतिक रूपमा निर्वाचित भएर आएका व्यक्तिहरू न्यायको आसनमा बस्दाखेरि कति निष्पक्षतापूर्वक काम गर्छन्, मसँग तथ्याङ्क त छैन निष्पक्षतापूर्वक काम गरेनन् भन्ने, तर यो चाहिँ अहिले पनि परीक्षणमा छ।
तर बेला बेलामा आम रूपमा यसमा प्रश्न उठिराखेकै हो।
यो हो स्वच्छ सुनवाईको अधिकार कति सम्मान भयो त त्यहाँ मेलमिलाप गराउने कुरासम्म त बुझ्न सकिन्छ, किनभने स्थानीय तहमा कतिपय स्थानीय तहमा त वकिल हुँदैनन्, मुद्दा कानुनी रूपमा नलेखिएको पनि हुनसक्छ। तर जब मेलमिलापको लागि बसिन्छ त्यतिखेर त यथार्थ कुरा गर्छन् नि पक्षहरूले, त्यतिखेर मिलापत्र त्यो पनि कानुन हुन त कानुनी साँचोमै ढालेर गर्नुपर्छ, कानुन विरुद्ध गर्नु पाइँदैन। तैपनि देवानी प्रकृतिका र पारिवारिक विवादहरूमा मेलमिलापको काम गराइदिएको सम्म बुझ्न सकिन्छ। तर जो निष्पक्षतापूर्वक न्याय सम्पादनै गर्नुपर्ने हो र त्यहाँ प्रोसेसै पुर्याएर कार्यविधि, निश्चित कार्यविधि कानुनले तय गरेको कार्यविधि सम्पन्न गरेर गर्नुपर्ने हो, त्यसमा कसो भयो भन्ने चाहिँ मलाई मनमा कहीँ न कहीँ संशय छ।
धेरै कुरा यहाँले एकै बेतमा बताइदिनु भयो। सँगसँगै अरू थुप्रै प्रश्नहरू पनि यसले जन्माउँछ। तपाईँ आफू न्याय निरूपणको क्षेत्रमा लामो समय काम गरेको र धेरै महत्त्वपूर्ण विवादहरूमा काम गरेको हिसाबले, जस्तो नेपालको न्याय प्रणालीमा अथवा न्यायालयमाथि सधैँको प्रश्न आउने भनेको यो राजनैतिक छाया वा राजनैतिक दबाव वा प्रभाव, यसको कुरा एकदमै धेरै आउँछ। तपाईँ आफै प्रतिनिधि सभा विघटन गरेको सन्दर्भमा परेका मुद्दाहरूमाथि फैसला गरेको त्यो कार्यमा संलग्न भएको नाताले पनि यो सान्दर्भिक हुन्छ जस्तो लाग्छ तपाईँसँग यो प्रश्न। कतिको दबाव हुन्छ, कतिको प्रेसर आउँछ? यो व्यक्तिगत तहमा मात्रै होइन, म समग्र न्याय प्रणाली, समग्र न्यायपालिकाको कुरा।
त्यस्तो मलाई लाग्दैन। म सानो तहको न्यायाधीशबाट माथिल्लो तहको अदालतमा पनि काम गरेँ। मुख्य कुरो मैले आफूलाई कसरी, मेरो रोडम्याप के हो त्यो मैले तय गर्ने हो। म प्रेसर सुन्नलाई म तयार छु भने प्रेसर आउँछ नि, प्रेसर सुन्न तयार छैन जब भन्छ न्यायाधीशले, त्यसले आफ्नो बाटो तय गर्न सक्छ र त्यसलाई प्रेसर आउँदैन, र एउटा दुईवटा कताकति एटेम्प्ट भए पनि तिनीहरू चाहिँ निरुत्साहित भएर गएपछि मूलत कानुन व्यवसायीहरूको तहमा थाहा हुन्छ यो कुराहरू, यो कतिको प्रेसर, किनभने मुद्दाको पक्षले त उसको कानुन व्यवसायीले त भनिहाल्छ नि, मैले फलाना न्यायाधीशलाई भनेको छु, सुनेको छ, यस्तो कुरा भन्छ नि। जब यो न्यायाधीशले सुन्दैन यसको भनेपछि एउटा इमेज बनेर आइहाल्छ न्यायाधीशको। र मलाई लाग्दैन कि आफूले स्वतन्त्र भएर काम गर्न सकिने वातावरण छैन भन्ने मलाई लाग्दैन, एकदम सकिन्छ र हामीले गरेका छौँ।
त्यो व्यक्तिगत तहमा आउने दबाव एउटा कुरा भयो, तर हामीकोमा अदालतमा विचाराधीन मुद्दाहरूमाथि सार्वजनिक रूपमा निकै ठुलो बहस पनि हुन्छ। कतिपय अवस्थामा सडकमा प्रदर्शन हुनेसम्मको स्थिति, झडप नै हुनेसम्मको स्थितिहरू पनि हुन्छ।
आम रूपमा व्यक्तिगत तवरमा कसैले फोन नगरे पनि अथवा आम रूपमा तपाईँलाई कसैले लु यसो गर्नु पर्यो भनेर नभने पनि समाचार सुनिन्छ, सडकमा हिँडिरहँदाखेरि त्यो प्रदर्शन देखिन्छ, आन्दोलन देखिन्छ, त्यसको प्रभाव कति रहन्छ?
अब यसलाई म अर्को एङ्गलबाट भन्छु। न्यायाधीशले के के कुरालाई महत्त्व दिन्छ? न्यायाधीशले पहिला त उसको आफ्नो निष्पक्षतालाई महत्त्व दिन्छ। दोस्रो, उसलाई उसका कलिगहरूले कसरी हेर्छन्, लार्जर सोसाइटीले कसरी हेर्छ, उनीहरूको नजरमा यो निष्पक्ष छ भनेर देखिन्छ कि देखिँदैन भन्ने कुरालाई हेर्छ। न्यायाधीश भोलि राजनीति गर्न जाँदैन नि। न्यायाधीश म सेवानिवृत्त भएँ 65 वर्ष पुरा गरेर, अब म के राजनीतिमा जान्छु त? जान्न नि। मेरो लागि राजनीति महत्त्वको कुरै हुँदैन। र तपाईँले देख्नुभएको छ अधिकांश न्यायाधीशहरू गएका पनि छैन, आफ्नो आफ्नै व्यवसाय गरेका छन्, रिटायरमेन्टमा बसेका छन्। त्यसैले यी कुराहरूले धेरै महत्त्व राख्दैनन्। र अर्को कुरा न्यायाधीशहरूले के बुझ्नुपर्छ भने डेमोक्रेसी भनेको, लोकतन्त्र भनेको विचारहरूको बजार हो। यसमा एउटै विचार पनि आउँदैन। मानिसहरूले आफ्ना कुरा त भन्छन् नि, एउटै कुरा पनि भन्दैनन् र ती सधैँ प्रिय पनि हुँदैनन्, अप्रिय पनि हुन्छन्, आरोप आक्षेप पनि लाग्छ।
हो, जरुर।
अझ फेरि शिक्षाको यो स्तर, जुन स्तर हाम्रो मुलुकमा छ, उत्तरदायित्वको जुन तहमा उत्तरदायित्व हुनुपर्ने थियो नभएको अवस्था जुन छ, त्यतिखेर यस्ता कुरा हुँदैनन् भनेर उसले सोच्ने कुरा हुँदैन। तर न्यायाधीशले इजलासमा बसिसकेपछि उसले न्यायको धर्म निभाउँछ र निभाउनुपर्छ र त्यो गरिरहेछन्।
यो अब कतिपय विषयहरू कानुनले पनि प्रष्ट रूपमा व्याख्या गरेको स्थिति हुँदैन। तपाईँले आफैले पनि भन्नुभयो, संविधानमै त्यो अलमलको बाटो राखेर कतिपय कुराहरू उल्लेख हुन्छ, तर कतिपय सन्दर्भमा नजिरहरू बनेका हुन्छन्। नजिर बनेका विषयहरूमा न्याय निरूपण गर्न त एक हिसाबले सहज पनि हुन्छ, तर कानुनले पनि यथोचित रूपमा व्याख्या नगरेका र दीर्घकालीन रूपमा असर पर्ने खालका विवादहरू निरूपण गर्दा एउटा न्यायाधीशका लागि कति कठिन हुन्छ?
यसमा अब म यो सर्वोच्च अदालतमा रहेर यो परिप्रेक्ष्यमा कुरा गरौँ वा तल्लो अदालतको न्यायाधीशको हिसाबमा कुरा गरौँ।
पहिले पहिले त तल्लो तहको अदालतकै कुरा होला।
तल्लो अदालतको न्यायाधीश हुँदाखेरि एउटा मनमा एउटा के कुरा रहन्छ भने मेरो फैसला अन्तिम होइन, मेरो फैसला मैले कानुनको एउटा व्याख्या गरेँ भने यदि यो ठिक रहन्छ भने माथिल्लो तहले करेक्ट गरिहाल्छ नि भन्ने रहन्छ। सर्वोच्च अदालतको न्यायाधीशको हैसियतले काम गर्दाखेरि मेरो फैसला अन्तिम हुन्छ भन्ने मनमा रहन्छ। यद्यपि हामीले न्यायिक पुनरावलोकनको एउटा बाटो त्यहाँ छ। संयुक्त इजलासको फैसला पूर्ण इजलासले रिभ्यू गर्न सक्छ, पूर्ण इजलासको फैसलालाई पनि त्योभन्दा ठुलो बेन्चले इजलासले रिभ्यू गर्न सक्छ। 5 जनाको इजलासले गरेपछि त्यो अन्तिम हुन्छ। भनेपछि करेक्सनको मेकानिजम छ कि तल्लो तहदेखिबाट हेर्दै जानु त त्यसमा त धेरै स्टेप छ नि सर्वोच्चमा आइपुग्दा करेक्सनको, र सर्वोच्च अदालतभित्रै पनि त्यो मेकानिजम छ। अनि जटिल कानुनी प्रश्न देख्यो भने डिभिजन बेन्चले, संयुक्त इजलासले पूर्ण इजलासमा रिफर गर्छ मुद्दाहरू, यी प्रश्न देखेँ है मैले, यसमा पूर्ण इजलासबाट हामी निरूपण गरौँ भनेर पठाउँछ। र अवस्थाअनुसार प्रधान न्यायाधीशले ठुलो इजलास पनि गठन गर्न सक्नुहुन्छ। अहिले हामीले गोला प्रक्रिया सुरु गरेपछि त्यो कमिटीले होइन हामी यो ठुलो इजलास गठन गरौँ भनेर पनि गर्न सक्छ। उदाहरणको लागि कोभिडको टाइममा हामी सबै न्यायाधीश बसेर एउटा फैसला गऱ्यौँ, कोभिडमा म्याद तारिख उज्रिएको अवस्थालाई कसरी हेर्ने, कानुनमा त थिएन नि। त्यसैले अनि हामीले सबै न्यायाधीश बसेर घोषणा, यो जिरो पिरियड हो, म्याद तारिख हदम्याद जाँदैन यतिखेर। यसरी पनि हामीहरूले समाधान निकाल्छौँ। र अहिले जस्तो कतिपय मुद्दाहरू पूर्ण इजलासमा पठाइएका कुराहरू छन् नि, त्यही हो, त्यही प्रोसेसले कानुनको पनि अलि ठुलो इजलासले व्याख्या गरोस् भन्ने सोच रहन्छ। र अर्को पनि छ फेरि कुरा, जस्तो अब दुई संयुक्त इजलासमा हामी बस्यौँ होइन, दुईवटा इजलासले अर्को इजलासले के गरेको छ थाहा पाएन, अलग अलग फरक एउटै विषयमा बाजिनी नजिर आयो। त्यस्तो भयो भने त्यो रुलिङ बाजिएको भनेर तेस्रो इजलासले पठाउन सक्छ अथवा रुलिङ बाजियो भनेर पुनरावलोकनको निवेदन दिन सक्छ। यी प्रक्रियाहरू छन्। पारदर्शिताकै लागि न्यायाधीशहरूले यो गोला प्रक्रिया सुरु गरेको हो होइन। यो अत्यन्त पारदर्शी र उत्तरदायी एउटा व्यवस्था अदालतमा सुरु भएको छ र तल सर्वोच्च अदालतदेखिबाट तल जिल्ला अदालतसम्ममा यो काम हामीले गरिरहेछौँ। त्यो प्रक्रिया कसरी सुरु, 10 बजे हामी अदालत जान्छौँ होइन, त्यसको एउटा कार्यविधि तय गरेको छ र त्यसमा प्रधान न्यायाधीशको कुनै भूमिका हुँदैन। अहिले मुद्दा तोक्नमा प्रधान न्यायाधीशको कुनै भूमिका हुँदैन। अदालतको एक नम्बर न्यायाधीशको अथवा उच्च अदालतको तहमा मुख्य न्यायाधीशको कुनै भूमिका हुँदैन। हामी सबै बस्छौँ, बसेर त्यो साप्ताहिक कज लिस्ट तयार गरेको हुन्छ। त्यसबाट पहिला जस्तो मैले गोला तान्छु, मेरो साथी छान्छु, कहिले सिनियर जजले तान्छ, कहिले जुनियर जजले तान्छ। त्यसपछि दोस्रो चरणमा गएर फेरि गोलाबाट मुद्दा कुन समूहको मुद्दा हेर्छौँ भनेर तय हुन्छ। एउटा पारदर्शी व्यवस्था हामीले कायम गरेका छौँ।
यो त एउटा सकारात्मक पाटो भइ नै हाल्यो, तर यो प्रक्रिया सुरु गरिरहँदा वा यो सुरु गर्नुपर्छ भन्ने बहस चलिरहँदा यो आफैमा कहाँबाट प्रारम्भ भयो? के त्यो एउटा व्यक्ति वा भनौँ न प्रधान न्यायाधीशले जसको इजलासमा पेशी तोक्ने खालको विधि थियो, त्यति बेलामा एउटा व्यक्ति माथिको अविश्वासका कारण यो प्रथा वा यो व्यवस्था हामीले सुरु गऱ्यौँ वा समग्र सिस्टम व्यवस्था नै रूपान्तरण गर्नका लागि भनेर सुरु गऱ्यौँ, त्यसमा पनि प्रश्न छ।
यसमा अब दुवै भन्न सक्नुहुन्छ, यो कुरा धेरै पुरानो भइसक्यो होइन, यसमा धेरै मान्छेहरूले आफ्नो राय दिइसकेका छन्। तर एउटा न्यायाधीशको हैसियतमा मैले आन्तरिक रूपमा हेर्दाखेरि होइन, हामीले नयाँ बाटो हिँड्न जरुरी छ भन्ने हामी सबै न्यायाधीशले महसुस गरेर, सर्वोच्च अदालतमा हामी 19 जना जति थियौँ होला त्यतिखेर, महसुस गरेर हरिकृष्णजीको रिपोर्टमा पनि अब गोला प्रक्रिया सुरु गर्नुपर्छ भन्ने सजेसन थियो र त्यसको तर उहाँको रिपोर्टमा कसरी गर्ने भन्ने कार्यविधि थिएन। त्यसपछि हामीले पूर्ण इजलास पूर्ण बैठकबाटै निर्णय गऱ्यौँ। मिराजीको, मान्य न्यायाधीश मिरा मैया श्रेष्ठ, मिरा श्रेष्ठको अध्यक्षतामा म र अरू हामी 4-5 जना साथीहरू बसेर एउटा कार्यविधि बनायौँ र त्यो कार्यविधि अनुसार अहिले यो 2 वर्षदेखि ह्यासल फ्री रूपमा यो चलिरहेछ।
त्यो एउटा सकारात्मक पाटो भयो। यसको लागि त सर्वोच्च अदालत, सर्वोच्च बार, बार एसोसिएसन, यो समग्र न्याय प्रणालीमा जो जो सरोकारवालाहरू हुनुहुन्छ उहाँहरूको इनिसिएसनका लागि त कृतज्ञता छँदै नै छ।
हुनुहोस्, यसमा एउटा तथ्य म थपौँ।
कृपया,
अब न्यायपालिकालाई तुलनात्मक रूपमा हामी कसरी हेर्छौँ? कहिले कहिले यो तुलनात्मक दृष्टिबाट नहेरेर पनि आलोचना हुने गरेको छ। न्यायको आरोह अवरोह न्यायिक यात्रामा मैले पनि देखेको छु। तर दक्षिण एसियाको अहिलेको वातावरणमा नेपालको न्यायपालिका दक्षिण एसियाका राम्रा न्यायपालिकामा पर्छ, म दाबीका साथ भन्न सक्छु। यो लास्ट फेब्रुअरीमा म हार्वर्ड ल स्कुलमा गएको थिएँ। त्यहाँ एउटा स्ट्यान्ड एलोन टक दिएँ मैले। म मेरो मातृ संस्था एमआइटी पनि गएँ, त्यहाँ पनि एउटा जहाँ मैले पढेँ 2002 to 3, एक वर्ष ह्युबर्ट हम्फ्रे फेलोको रूपमा म चाहिँ एमआइटीमा थिएँ।
जहाँ तपाईँले पढ्नुभयो।
अनि 20 वर्षपछि फेरि म गएँ। प्रसङ्ग चाहिँ हार्वर्डले निकालेको थिएँ, किन मेरो आल्मा म्याटरमा नपुग्ने भनेर म त्यहाँ पुगेँ। त्यहाँ पनि उनीहरूले मलाई मेरा कुरा सुन्न चाहे, म दुवै ठाउँमा टक दिएँ। पछि हार्वर्डमा पढिरहेका विद्यार्थीहरू, हार्वर्ड एमआइटी बोस्टन युनिभर्सिटीमा पढिरहेका विद्यार्थीहरूले पनि फेरि छोपे, उनीहरूसँग पनि नेपालको न्यायपालिका, न्याय व्यवस्था, संविधान आदि विषयमा कुरा गरेर म आएँ। मलाई के लाग्छ भने अहिले हामीले जे काम गरिरहेछौँ, जस्तो अब अहिले रुल अफ ल इन्डेक्समा नेपाल सबभन्दा माथि छ।
दक्षिण एसियामा सबभन्दा माथि छ। हाम्रो 71औँ पोजिसन छ। 23को रिपोर्ट हेर्नुहोस्, 71औँ पोजिसन छ। दक्षिण एसियाका सबै देशहरू हामीभन्दा पछाडि छन्। र तपाईँ यसै पनि हेर्न सक्नुहुन्छ, यो देशमा पोलिटिकल प्रिजनर छैनन् नि। सरकार, यो अदालत सशक्त भएर हो, सरकारले नहालेर नभन्नुहोस्, अदालत सशक्त भएर हो। हेबियस कर्पसलाई हामीले सिरियसली हेर्छौँ, त्यस कारणले हो, होइन? अनि अर्को जसरी जति पेन्डिङ केसेसहरू छन् अरू देशका अदालतमा, हामी कहाँ त्यस्तो पेन्डिङ केसेसहरू छैनन्। हामी कहाँ पेन्डिङ केसेस धेरै भएको भने सर्वोच्च अदालतमै हो। सर्वोच्च अदालतमा हामीले यो गोला प्रक्रिया सुरु भएपछि यसरी यो विषयलाई हामीले हेरिरहेछौँ। अहिले उदाहरणको लागि आज म तपाईँसँग बस्दा मेरा साथीहरू भनिरहेछन् 10 वर्ष नआएको मुद्दा अब हामीसँग 13मा झरिसक्यो र यो असार मसान्तमा त्यो जिरोमा आउँदैछ। र 5 वर्ष नआगेको मुद्दा पनि 3200को हाराहारीमा झरेर आएको छ। र यो वर्ष त म भन्न सक्दिनँ, एक महिना बाँकी रह्यो। यो रफ्तारमा हामीले काम गर्दा अब आउँदो वर्षमा 5 वर्ष नआएका मुद्दा शून्यमा झर्छ। त्यस हिसाबले अब यस्तो स्थिति अरू देशको अदालतमा कमै छ। जस्तो धेरै मुद्दा भएको अदालत, अब अफगानिस्तानको कुरा गर्नु अथवा भुटानको कुरा गर्नु भने उनीहरूसँग हाइएस्ट कोर्टमा मुद्दै छैन, उनीहरूसँग के कुरा गर्ने, होइन? पाकिस्तानको, इन्डियाको, बङ्गलादेशको कुरा गर्नुभयो भने हामी बेटर सिचुएसनमा छौँ। यो तुलनात्मक दृष्टिले नहेरेर अनि फेरि हामी कहाँ भएन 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 भन्ने असाध्यै त्यो दृष्टिकोण पाल्नेहरू धेरै छन्। भयो, यसले यहाँसम्म प्रयास गरिरहेछ नि, यसलाई यहाँसम्म धन्यवाद दिउँ भन्ने खालको सोच कम देख्छु।
यो स्टेटमेन्ट चाहिँ ठ्याक्कै अहिले प्रधानमन्त्रीज्यूले पनि त्यही नै भन्नुहुन्छ, भएन भएन, हुनै सकेन, यो देशमा केही हुँदैन भन्ने खालको न्यारेटिभ हामीले बनाइरहेका छौँ, त्यो गलत हो भन्नुहुन्छ प्रधानमन्त्रीज्यू। कतै कतै मिले पनि होला। अलिकति फरक सन्दर्भमा हेरौँ न यो विषयलाई। जस्तो तपाईँ आफू सर्वोच्च अदालतमा आउँदाखेरि उति बेला भर्खरै संविधान जारी भएको थियो, त्यति बेला न्यायिक नेतृत्व विवादमा पनि तानियो। मैले तपाईँबाट जान्न चाहेको चाहिँ त्यो प्रणालीगत समस्या थियो कि वा के थियो?
अब म सर्वोच्च अदालतमा आउँदाखेरिको समयको कुरा गर्दा मेरो पालामा म आउँदाखेरि आदरणीय सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुन्थ्यो। उहाँ उप गरिएको कुरा त अत्यन्त अन्यायपूर्ण, अविवेकी, संविधानको धाराहरू पनि राम्रोसँग नहेरिकन उहाँ उप महाभियोग लगाइयो। जुन कुरो म यो किन भनिरहेको छु भने हामीले पूर्ण संवैधानिक इजलासबाट यो विषय हेरेर हामीले निरूपण पनि गरिसक्यौँ। म त्यस पछाडिका कुराहरू म गर्न चाहदिनँ र अहिले यसलाई व्यक्तिमा जानुभन्दा
मैले यहाँलाई यो सोध्नुको एउटा अर्थ म व्यक्तिमा जान चाहिरहेको होइन।
हामीले प्रणालीगत सुधार गर्नु पाउँछ। एउटा पाटो हाम्रो छुट्यो छलफलमा। अदालतले प्रणालीगत सुधारको अदालत पक्षमा छ कि विपक्षमा छ, यो विषय पनि हेरिनुपर्छ कि। अघि मैले कानुनको कुरा गरेँ होइन, मुलुकी ऐनलाई कसरी अदालतको अगुवाईमा हामीले प्रतिस्थापित गर्न सक्यौँ, यो कुरा मैले गरेँ। अदालतले एकदम द्वन्द्वकै टाइममा नेपालको न्यायपालिकाको कुरा गर्दा म तुलनात्मक रूपले, किन मलाई त्यो एडभान्टेज छ, मैले हेरिरहेको छु, मैले लामो समय विदेशमा अध्ययन गरेर बिताएको पनि छु, मैले हाम्रा श्रोता समक्ष त्यो कुरा राखिदिनुपर्छ।
कृपया।
हामीले न्यायपालिका जे छ ठिक छ भनेर अदालत हिँडेको होइन। द्वन्द्वको पिरियड थियो, त्यतिखेर हामीले होइन न्यायपालिकामा सुधार गर्नु पर्यो, यो स्थितिमा त हामी जाने होइन भनेर हामीले रणनीतिक योजना सुरु गर्यौँ, योजनाबद्ध सुधारको सुरुवात गऱ्यौँ। हामी दक्षिण एसियामा पहिलो देश हौँ जसले योजनाबद्ध रूपमा 5 वर्षे योजनाहरू लागू गरेर क्रमशः न्यायिक व्यवस्थापनमा सुधार गर्दै गयौँ। त्यही क्रममा देखिएको यो मुलुकी ऐनको समस्या होइन, मुलुकी ऐनका कतिपय च्याप्टरहरू कार्यान्वयन नहुने, जब तपाईँ लिगल फ्रेमवर्कै गतिलो छैन, मैले व्यवस्थापनमा त सुधार गरेर मात्रै यो हुन्छ र सुधार त हुँदैन भन्ने देखेपछि पहिलो योजनामै हामीले लेख्यौँ कि यो कानुनी संरचनाबाट, मुलुकी ऐनको संरचनाबाट अहिलेको न्याय सम्पादन हुन सक्दैन। दोस्रो योजना सुरु गरेपछि, जसको म आफै संयोजक थिएँ, पहिलो योजनाको म कार्यकर्ता थिएँ, आदरणीय कल्याण श्रेष्ठले त्यसको नेतृत्व गर्नुभएको थियो। दोस्रोमा म आफै संयोजक थिएँ। हामीले अब यो कानुनी सुधारलाई प्राथमिकता साथ अगाडि बढाउनुपर्छ भनेर कानुनी पाटोमा त्यो काम भयो। व्यवस्थापन सुधारमा थुप्रै काम भएका छन्। अहिले प्रविधिको लागि पनि इन्ट्रोड्युस गराइएको छ र सुधारका एकदम योजनाबद्ध रूप अहिले हामी पाँचौँ योजना, अब साउनबाट हामी पाँचौँ योजना कार्यान्वयनमा लैजान्छौँ। अहिले अन्तिम चरणमा छ त्यसको ड्राफ्टिङ। दक्षिण एसियामा हामी पहिलो देश हौँ। म फिलिपिन्स गएको बेलामा, म ट्रेनिङमा फिलिपिन्स गएको थिएँ, उनीहरूले चाहिँ बनाएको रहेछ। अनि के किताब हो यो भने यस्तो काम लाग्छ क्या हो भनेर लिएर आएको थिएँ। पहिलो योजना बनाउनु बस्दा अनि त्यो पनि हेऱ्यौँ र हामीले काम गऱ्यौँ। हामीलाई पनि त्यो कुरा नौलो थियो, कसरी गर्ने भन्ने। अहिले त्यसको पद्धति बसालेका छौँ, त्यो अनुसार। जस्तो अर्को एउटा मेजर डिपार्चर हामीले गत वर्ष 1-2 वर्ष भयो त्यहाँबाट लिएको, त्यसलाई डिफरेन्सिएटेड केस म्यानेजमेन्ट भन्छ। हामी केसलाई तिनवटा ट्र्याकमा बाँड्छौँ, एउटा सिम्पल ट्र्याक, स्ट्यान्डर्ड ट्र्याक र कम्प्लेक्स ट्र्याक। सबै मानिसको जसरी दुईवटा मानिसका अनुहारहरू एउटै हुँदैन, इभन आइडेन्टिकल ट्विन्सहरू एउटै अनुहारका हुँदैनन् भनिन्छ नि, दुईवटा मुद्दा एउटै खालका हुँदैनन् नि। उदाहरणको लागि भन्नुहोस्, एउटा अंश मुद्दा, अंश मुद्दा हेर्दाखेरि त सामान्य मुद्दा हो नि त। अंश मुद्दा, अंशभन्दा पारित गरेको छ भने अंश पाउँदैन, अंशभन्दा पारित छैन अंश पाउँछ। तर त्यसैमा पनि कति कम्प्लेक्सिटी हुन्छ नि त। कुन प्रपर्टी निजी हो, को चाहिँ अंशियार हो, कसलाई अंश दिनुपर्ने हो, नाताको विवाद के हो, कति भाइ छन्, बहिनीहरू बिहा गरेको छ कि छैन, अनेक कुराले समय खान्छ नि त। त्यसलाई कुन ट्र्याकमा राख्ने भन्ने कुरा। यसरी सिस्टमेटिकल्ली रजिस्ट्रेसनबाट डिस्पोजलसम्म एउटा टाइम बेसिसमा चाहिँ काम गर्न अदालतले खोजिरहेछ प्रविधिको सहयोग लिएर। यो एउटा मलाई लाग्छ यसलाई एकदम पर्फेक्टली हामीले काम गर्नको लागि 2-3 वर्ष अझै लाग्छ होला जस्तो लाग्छ। त्यसपछि एउटा ठुलो डिपार्चर हुन्छ, त्यसको मुखमा छ।
यो सन्दर्भमा एकदमै सायद सान्दर्भिक होला यो प्रश्न। न्यायपालिकाभित्रको व्यथिति अन्त्य गर्नका लागि भनेर, त्यहाँभित्र भएको विसङ्गतिलाई अन्त्य गर्नका लागि भनेर सरकारले बेला बेलामा भन्ने गर्छ, आयोग बनाउनुपर्छ। भलै तपाईँले भन्नुभयो जस्तै न्यायपालिकाभित्रै यहाँहरूले आफ्नो तवरबाट जे जति इनिसिएसन गर्नुभएको छ त्यसले केही न केही सुधार भएको प्रमाणहरू पनि देखिन्छन्। तर सरकारले त्यसो भनिरहँदाखेरि, त्यो आयोग बनाउनुपर्छ भनिरहँदाखेरि न्यायपालिकाले आफूले के महसुस गर्छ? के हामी कतै फेरि नियन्त्रणको बाटोतर्फ जाँदैछौँ भन्ने महसुस गर्छ वा यो सही हो भन्ने नै महसुस गर्छ?
हामी यो कुरा रुचाउँदैनौँ, संस्थागत रूपमा पनि रुचाउँदैनौँ, व्यक्तिगत रूपमा पनि रुचाउँदैनौँ। पहिला उहाँहरूको ध्यान उहाँहरूको हाउसलाई अर्डरमा राख्नुहोस् कि कार्यपालिकाले कार्यपालिकाको काम राम्रो गरे भयो, व्यवस्थापिकाले व्यवस्थापिकाको काम राम्रो गरे भयो नि।
कार्यपालिकाले न्यायपालिकामाथि यस्तो खालको चासो किन राख्छ?
र हामीले के, हामी अब किन राख्नुहुन्छ त म भन्न सक्दिनँ, त म कसरी भन्नु त्यो कुरा, त्यो उहाँहरूको कुरा हो। म के बुझ्छु भने जुडिसियरीलाई अटो रेगुलेटेड संस्थाको रूपमा छोडिनुपर्छ। प्रधान न्यायाधीशको नेतृत्वमा सर्वोच्च अदालतको पूर्ण बैठकले यता व्यवस्थापनको कुरा हेर्छ र सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नेतृत्वमा न्याय परिषदको संरचना सुधार गरेर 47 सालको स्थितिमा पुर्याउन सक्यो भने न्याय परिषदले पनि काम गर्छ। त्यसपछि यी दुईटा निकायले, यी दुइटै संवैधानिक निकाय हुन्, यिनीहरूले काम गर्छन्। र अहिले जे काम हामीहरू गरिरहेछौँ, हामी चुप लागेर बसेका छौँ। र एउटा कुरो याद गर्नुहोस् कि दक्षिण एसियामा हामी नै यस्तो जुडिसियरी हौँ जसले रिफर्मको एजेन्डा सेट गरेको छ। हामी एजेन्डा हराएको जुडिसियरी होइन, हामी त सहयोग नपाएको जुडिसियरी हौँ। उहाँलाई तपाईँ मार्फत म प्रश्न गर्न चाहन्छु कि न्यायपालिकालाई कति रिसोर्स दिनुभएको छ नि? मागेको रिसोर्स दिनुभएको छ? यही वर्ष म सुन्दैछु कि प्लानिङ कमिसनले हामीलाई सिलिङ बढाइदियो, तर बजेट दिने बेलामा 0.31, 0.5 भन्दा माथि त हाम्रो बजेट भएकै छैन, गएकै छैन। जबकि 7,000 जति ह्युमन रिसोर्स छ, करिब करिब 3 लाख मुद्दा छन् अदालतमा। विगत 10 वर्षमा हाम्रो काम ट्रिपल बढेको छ। हामीले फेरि जब हामी एकीकृत न्यायपालिकाको रूपमा रहन्छौँ भन्यौँ नि, त्यतिखेर हाम्रो ध्यान त्यहाँ थियो। अनावश्यक मुलुकको रिसोर्स कन्ज्युम गर्नु हुँदैन इन्स्टिट्युसनहरू क्रिएट गरेर। हामी एउटा कन्टिन्युस अर्गनाइजेसन हौँ। यो हाम्रो देशको परिस्थितिमा हामी ठिक छौँ। 77वटा जिल्ला अदालतमा 77वटा अदालत, त्यसपछि उच्च अदालत, 7वटा प्रदेशमा 7वटा उच्च अदालत, त्यसपछि आवश्यकता अनुसार इजलासहरू, सर्वोच्च अदालत। हामीले ट्रेजरीमा लोड थपेकै छैनौँ सामान्य बाहेक, मुद्दाको कारणले।
जबकि संवैधानिक अदालत चाहियो भन्दै गर्दाखेरि पनि संवैधानिक इजलासले त्यसले राम्रो काम गर्न सक्छ र त्यही नै हो सिस्टम भनेर यहाँहरूले इस्टाब्लिस गर्नुभयो।
हाम्रो त्यो त उहाँहरूले भन्नुभएको, हामीले होइन। हो, लबी गरेको सर्व के के थियो, के के थियो संविधान निर्माणको चरणमा। म त्यतिखेर जजेस सोसाइटीको महासचिव थिएँ। हामीले क्षेत्रीय गोष्ठीहरू गऱ्यौँ। यो न्यायपालिकाको संरचनामा परिवर्तन गरेर अनेक प्रयोग गर्न थालियो। विभिन्न आला काँचा सुझावहरू आउन थाले। संवैधानिक अदालत संवैधानिक अदालत भन्दै हिँड्न थालियो र इभन न्यायाधीशको नियुक्ति कारवाही सबै संसदले गर्नेसम्मका प्रस्तावहरू थिए। अनि हामीले पनि होइन, हाम्रो कुरा त भन्नु पर्यो भनेर क्षेत्रीय गोष्ठी गऱ्यौँ, सुझावहरू गऱ्यौँ। त्यो सुझाव अनि सिनियर जस्टिसेसहरू, 5जना सिनियर जस्टिसेसहरू गएर नेताहरूलाई भेटेर, ल है जुडिसियरीको कुरा यो हो, तपाईँहरू कति बुझ्नु भएको छ। त्यो नेताहरू त ल पढेका त हुँदैनन् नि, उहाँहरू त ब्रिफिङ लिएको हुन्छ। जब आम्नै सामने भएर कुरा भयो त्यसपछि यो संवैधानिक अदालतको कुरा हराएर संवैधानिक इजलासमा आयो। न्यायपालिकाको संरचना एउटा सिम्पल संरचना नै हामीले कायम राख्न सक्यौँ। यो नेपालीहरूको हितमा छ यो कुरा। संविधानकै कुरामा हामी जाउँ, संविधान टप हेभी बनाउनु हुँदैन। टप हेभी भनेको जस्तो बेस र सुपर स्ट्रक्चरको कुरा गर्छन् नि मार्क्सियनहरू।
त्यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि जसरी प्रधान न्यायाधीशको नियुक्ति हुन्छ वा न्यायाधीशहरूको नियुक्ति हुन्छ, यसका बारेमा भर्खरै सम्पन्न कानुन व्यवसायीहरूको एउटा सम्मेलनले पनि केही सुझावहरू प्रस्तावहरू नै पारित गरेको छ। प्रधान न्यायाधीशको नियुक्ति कसरी हुने, न्यायाधीशहरूको नियुक्ति कसरी हुने, सुनवाई कुन तहमा कसरी हुनुपर्ने भन्ने जस्ता कुराहरूमा उहाँहरूका पनि प्रश्न छन्। न्यायपालिकाभित्र यो प्रश्नमा बहस भइराखेको छ। यहाँको राय के हो?
बारको जुन उहाँहरूले अहिले काठमाडौँमा गरेको सम्मेलनबाट पारित प्रस्तावहरू मैले सरस्वती पढेको छु। उहाँहरूका सुझावहरू न्यायपालिकाको सुधारसँग मात्रै सम्बन्धित छैनन्। उहाँको सुझावहरू संविधानकै संशोधनसँग पनि सम्बन्धित छन् र धेरै कुराहरू उहाँहरूका ठिक छन् भन्ने मलाई व्यक्तिगत तहमा लाग्छ।
हो, कतिपय बुँदाहरू
मुख्य कुरा के हो भने हामीहरू अब कतिपय कुराहरू हामीले हाम्रो जस्तो हाम्रो मुलुकको अर्थतन्त्रले धान्न सक्दैन भन्ने कुरा नबुझेर पनि राख्यौँ। एउटा कम डिबेट भएको एरिया, म ल एन्ड इकोनोमिक्सको पनि विद्यार्थी हुँ, जुरिस्प्रुडेन्समा एउटा विधिशास्त्रमा एउटा यो एउटा स्ट्रिम छ जसले आर्थिक दृष्टि एङ्गलबाट, आर्थिक कोणबाट संविधानलाई हेर्छ, कानुनहरूलाई हेर्छ। त्यो धेरै जसो हामीले हेरेनौँ र परीक्षणको क्रममा धेरै खर्चिलो बनायौँ यो संविधान। अहिले उहाँहरूको कुराहरू जस्तो संवैधानिक इजलासकै हकमा फर्कौँ, हामी न्यायपालिकामै फर्कँदाखेरि पनि मैले पनि लेखिरहेकै कुरा हो, मैले लेखिरहेका थिएँ, उहाँहरू पनि आयो, अहिले हाम्रो कुरा मिल्यो। त्यसमा संवैधानिक इजलासको संरचनामा व्यापक परिवर्तन गरौँ। जुन कुराहरू संवैधानिक इजलासमा ल्याउन जरुरतै छैन त्यो पनि आइदियो। जस्तो उदाहरणको लागि 753 स्थानीय तह छन्। स्थानीय तहलाई कानुन बनाउने अधिकार छ।
छ,
तिनीहरूसँग कानुनी, अब म सुन्दैछु कि हाम्रो सङ्घीय मन्त्रालयबाट नमुना विधेयकहरू पठाइदिएका छन् भन्ने सुन्छु, कति कस्तो छ मैले हेर्न पाइनँ। उहाँहरूले बनाएका कानुनहरू संविधानसँग, कानुनसँग, सङ्घीय कानुनसँग मिलेन भन्ने उजुरीहरू, निवेदनहरू सर्वोच्च संवैधानिक इजलास खातका खात आउन थाल्यो। जुन विवाद संवैधानिक इजलासमा ल्याउन जरुरतै छैन, हामीले त्यो उच्च अदालतकै तहमा टुङ्गाइदिन सक्छौँ।
कसले गर्ने त्यसको निरूपण?
दुई खाले विवाद उच्च अदालतको तहमा टुङ्गिन सक्छ। एउटा स्थानीय तहले बनाएको कानुन संविधान सम्मत छ कि छैन भनेर हेर्ने कुरा, दोस्रो दुईटा स्थानीय तहको बिचको विवाद, दोस्रो एउटै प्रदेशभित्र प्रदेश र स्थानीय तह बिचको विवाद गरेर दुईटा, अघि मैले दुईटा भने तिनवटा विवादहरू सिधै हाइकोर्टबाट टुङ्गिन सक्छ।
तिनवटा
हाइकोर्टले फैसला गरे, उच्च अदालतले फैसला गरेपछि त्यहीँ एउटा पुनरावलोकनको संरचना राख्यो र उसले सर्टिफाई गर्यो भने अनि सर्वोच्च अदालतमा आउने गर्न सकिन्छ एउटा। अर्को संवैधानिक इजलासमा उहाँहरूले भनेको कुरा हो भने म भन्छु कि 5 जनाले बसे, सोकज गर्न पनि 5 जना बस्नुपर्ने, त्यसले एकदम ऊ खायो, समय खायो। तेस्रो प्रधान न्यायाधीशै रहनुपर्ने कुराले पनि कतिपय अवस्था उहाँ बिरामी पर्नुहुन्छ, विदेश जानुहुन्छ, के हुन्छ के हुन्छ, कतिपय उहाँको प्रधान न्यायाधीशहरूको कार्यकालभरि संवैधानिक इजलास नबसेका पनि दृष्टान्त छन्। त्यसैले यस्ता यस्ता कति पाटोहरू छन् जसमा उहाँहरूले त परिषदकै संरचना, न्याय परिषदको संरचना यो वर्तमान संरचना हुँदैन नै भनेर क्यान्डिडली भन्नुभएको छ। अब संवैधानिक परिषदमा पनि प्रधान न्यायाधीशलाई राख्ने कुरा पनि कसो हो भनेर उहाँहरूले प्रश्न उठाउनु भएकै छ।
हो। यो प्रश्न त अझै महत्त्वपूर्ण भएर आयो।
र अहिले म सुन्दैछु, मैले अब एउटा विधेयक,
संवैधानिक परिषदमा प्रधान न्यायाधीशको उपस्थिति वा सहभागितामाथि पनि प्रश्न गरिएको छ, त्यसका बारेमा किन प्रश्न उठ्छ?
पहिलो कुरा त त्यो न्यायिक काम होइन, त्यो न्यायिक काममा प्रधान न्यायाधीशलाई इन्भल्भ गराउनु ठिक हुँदैन।
जुन परिषदमा प्रधानमन्त्री रहनुहुन्छ, विपक्षी दलका नेता हुनुहुन्छ, सभामुख उपसभामुख हुनुहुन्छ।
मूलत मलाई मेरो यो व्यक्तिगत दृष्टिकोण के हो भने त्यो न्यायिक काम होइन, जुन काम न्यायिक होइन त्यसमा प्रधान न्यायाधीशलाई इन्भल्भ गराउनु जरुरी छैन। दोस्रो म यो भनौँ, कुनै विवाद आइहाल्यो, त्यो नियुक्तिको विवाद आयो भने त संवैधानिक इजलासले हेर्ने हो नि। अब त्यहाँ प्रधान न्यायाधीशले गर्यो, आयो एउटा निर्णय गरेर सही गरेर आयो, अनि संवैधानिक इजलासमा ऊ निष्पक्ष रहन्छ कि रहँदैन, अथवा रह्यो भने पनि प्रश्न उठ्छ कि उठ्दैन, यी प्रश्नहरू छन्। तेस्रो मैले हेर्न त पाएको छैन, अहिले विधेयकको चरणमा छ कि अब संवैधानिक परिषदको ऐनमा चाहिँ परिवर्तनको कुरा छ, अरू त उहाँहरू के के गर्नुहुन्छ गर्नुहोस्। प्रधान न्यायाधीशको नियुक्ति, प्रधान न्यायाधीशको प्रधानमन्त्रीको सहमति नभई प्रधान न्यायाधीशको नियुक्ति नहुने कुरा यदि त्यहाँ पर्यो भने चाहिँ कसो होला, के होला? अब विधेयक छलफलकै चरणमा छ, उहाँहरूले छलफल गर्नुहोला त्यो विषयमा। मेरो इम्फासिस केमा रहन्छ भने अहिले बुझाइ चाहिँ संवैधानिक निकाय बारेको बुझाइ नै गलत छ। हामी सरकारका तीन अङ्गमध्येको एउटा अङ्ग हौँ र हाम्रो काम डिस्टिङ्क्टली फरक छ।
हो,
हामी न्यायिक काम गर्छौँ। तपाईँले हामीलाई लोकसेवा आयोग जस्तो, निर्वाचन आयोग जस्तो अथवा अरू संवैधानिक आयोग जस्तो भनेर न्यायाधीशहरूलाई बुझ्ने हो, त्यसरी हेर्ने हो, संविधानको मर्म त्यही हो, स्पिरिट त्यही हो, होइन नि। त्यसैले सरकारका तिनवटा अङ्ग चेक एन्ड ब्यालेन्सको कुरा गर्ने हो भने त्यही हिसाबले हेर्नुपर्छ र संविधानको संशोधनमा पुनः गहिरिएर हेर्नुपर्ने कुरा यहाँनिर छ भन्ने मलाई लाग्छ।
त्यसो भए किन राजनैतिक भागभण्डाका आधारमा न्यायाधीशहरूको नियुक्ति हुन्छ?
म यसमा मेरो कुरा गर्न सक्छु, म त क्याडर जज हुँ, म जुडिसियरीबाट ग्रो गरेको जज हुँ र मैले तपाईँलाई साङ्केतिक रूपमा भने कि परिषदको संरचना ठिक छैन, परिषदको संरचना परिवर्तन गर्नुपर्छ। तपाईँलाई मेरो संक्षिप्त आन्सर यही नै हो।
मैले तपाईँसँग जान्न चाहेको अब संविधानका बारेमा पनि विभिन्न खालका टीका टिप्पणी हुन थालेको छ, शासकीय स्वरूपका बारेमा, निर्वाचन प्रणालीका बारेमा। मैले यो कुर्सीमा आउने हरेक व्यक्तित्वलाई सोधिराखेको प्रश्न चाहिँ हाम्रो संविधान गलत हो कि संविधानमा रहेका व्यवस्थाहरू गलत हो कि त्यसको अभ्यास गर्ने पात्रहरू गलत हुन्?
यसको आन्सर त्यति सिधा हुँदैन।
कृपया।
यसको आन्सर के छ भने मैले अघि एउटा पक्षबाट त आफ्नो दृष्टिकोण प्रस्तुत गरेँ। यो संविधान अत्यन्त खर्चिलो छ। हामीलाई चाहिएको छ सामान्य 800 अथवा 1000 सिसीको गाडी, यो त BMW जस्तो, रोल्स रोयस जस्तो, मर्सिडिज जस्तो अथवा महँगा गाडी तपाईँ कल्पना गर्न सक्नुहुन्छ, त्यस्तो भयो के यो। त्यसको इम्प्याक्ट के हुन्छ भन्दा म अघि बेस र सुपर स्ट्रक्चरको मार्क्सियन ल्याङ्ग्वेज युज गर्न खोजिरहेको थिएँ। जब तपाईँ सुपर स्ट्रक्चर हेभी गर्नुहुन्छ नि, रिसोर्सेस जति सुपर स्ट्रक्चरले खान्छ। बेस भने के हो त संविधानमा भने राइट हो, फन्डामेन्टल राइट हो। राइटको कार्यान्वयनमा पैसा जाँदैन। किसानहरूको अधिकार हुन्छ भनेर संविधानमा लेखेको छ नि, मलबिउको अधिकार भनेको छ, सोसल सेक्युरिटीको अधिकार भनेको छ।
हो।
आज किसानहरूको हालत के छ? Right to health, right to food, right to education, यत्रो राइटहरू, ज्येष्ठ नागरिकका अधिकार कार्यान्वयनमा चाहिँ कति रिसोर्स लग्यौँ? संविधानको राइट अडिट हुनु पर्दैन? अनि पो हामी चाहिँ भनौँ न समतामूलक सहभागिता, समावेशी समाज स्थापना गरेर समृद्धिको मार्गमा हिँड्ने होला नि त। गर्ने चाहिँ ठुला ठुला संरचना टप हेभी बनाउने, अधिकारको कार्यान्वयनमा पैसा नजानी अथवा राइट अडिट गरेर नहेर्ने, अनि संविधानले गति लिन्छ र लिँदैन नि। यो एङ्गलबाट यो त अदालतले भन्न सक्दैन। अदालतले होइन यो संविधानका यी धाराहरू तिमीहरूले खारेज गर त अदालतले भन्ने विषय होइन नि त। यो त हाम्रो क्षेत्राधिकार, संविधानलाई त हाम्रो लागि त एकदम
व्यवस्थापिकालाई बनाइदिएको संविधानको प्रशस्त कार्यान्वयन गर्ने, व्याख्या गरिदिने
हाम्रो लागि पवित्र दस्तावेज हाम्रो लागि होइन। हामी संविधान त कुनै पनि धारालाई हामी अल्ट्राभायर्स त डिक्लेयर गर्दैनौँ, अधिकार त्यो अधिकार छैन। त उहाँहरूले विचार गर्ने यो पक्ष छ। राज्यका संयन्त्रहरूले डेलिभर गरे कि गरेनन् त्यो पनि हेर्नु पर्ला नि त। अब हिन्दी धेरै प्रिय त देखिँदैन तर यथार्थ भन्नै पर्छ। दुई पटक हामीले हस्तक्षेप गरेर संसदलाई हामीले हाम्रो हस्तक्षेपको कारण 5 वर्षको अवधि संसदले पुरा गर्यो। नेपालको इतिहासमा पहिलो पटक संसदीय व्यवस्थामा 9 पटक संसद विघटन भएको छ। 17 सालसम्म जोड्नुभयो भने 47 साल पछाडि नै 8 पटक। यस पछिल्लो हाम्रो दुईटा हस्तक्षेपले गर्दा 5 वर्ष कार्यकाल पुरा गर्यो।
पुरा गर्यो।
अनि लोकले जनताले त डेलिभरी खोज्ला नि त। विधेयक चाहिँ कति बनायो नि? म आज त सिटिजन, यो मुलुकको नागरिक हो नि त, मैले त प्रश्न गर्छु नि त। हिजो सिटिङ जजको रूपमा म भन्न सक्दैन थिएँ। यी प्रश्नहरू छन्। त्यसैले डेलिभरीका हाम्रो प्रयोग, अघि तपाईँको पहिलो प्रश्नमा यो प्रयोगको पनि प्रश्न हो कि पहिला हामीले ठुलो संरचना बनायौँ जुन जरुरत छैन। जस्तो एउटा समावेशी आयोग छ हामीसँग, समावेशी आयोग भएपछि अरू विभिन्न आयोग चाहिन्छ, त्यो लग्जरी जरुरत छ। अनि डेलिभरी के त यतिका वर्षको एउटा प्रतिवेदन दियो सकियो, कति त गठन पनि भएको छैन। मैले के तपाईँलाई के भने पहिला त न्यायपालिका बारेको बुझाइ ठिक भएन, दोस्रो संविधान खर्चिलो बनायो, तेस्रो डेलिभरीको हिसाबले संरचनाहरूलाई हेरिएन र त्योतर्फ आफ्नो जागरुकता कायम गर्न सकिएन। हामी संवैधानिक पदमा छौँ, 11 बजेदेखि 5 बजीसम्म हामी मुद्दा हेर्छौँ न्यायाधीशहरू।
व्यवस्थापिकामा हाजिर गरेर टाप कस्ने चलन छ,
मैले अरूको बारेमा म नबोलौँ।
त्यो मैले भने नि,
त्यसकारणले गर्दा फङ्सनमा पनि समस्या छ, संरचनामा पनि समस्या छ। यो पुनरावलोकनको बेला भयो र
जबकि तपाईँले केही समय अगाडि संरचनागत रूपमा
अर्थशास्त्रीहरू पनि राख्नुहोस् त्यो संरचना पुनरावलोकन गर्ने बारे बेलामा, कानुनविदहरू मात्रै नराख्नुहोस्। र न्याय अब अहिले अर्को थप्नुपर्ने कुरा के छ भने हामीले संवैधानिक इजलासबाट केही फैसलाहरू गऱ्यौँ जसले केही इन्डिकेसनहरू गरेको छ, त्यसलाई समेत विचार गरेर संविधानै संशोधन गर्नुपर्छ। उदाहरणको लागि जसरी मैले अघि भने नि, क्लेम गरेँ नि, न्यायपालिका त एउटा कोअर्डिनेट ब्रान्च हो, लेजिस्लेचर पनि त कोअर्डिनेट ब्रान्च हो नि।
जरुर
त्यो त हुन त उहाँहरूले भन्नुपर्ने हो, मैले कहीँ भनेको सुनेको छैन। उसले उसको आफ्नो एजेन्डा सेट गर्नु पाउँदैन, आफ्नो बिजनेस चाहिँ म कहाँ पेस भएका विधेयकहरू यति हुन्, म यो सेड्युलमा चाहिँ चलाउँछु र यसमा अगाडि बढ्छु भन्नु पाउँदैन, भन्नु पर्दैन, भन्नु पाउने गरेर संविधानमा व्यवस्था, कानुनमा व्यवस्था गरिनु पर्दैन।
यो त्यसैले यी विषयहरू पनि हेर्नुपर्ने कुराहरू छन् संविधानमा।
अन्तिममा जाँदा जाँदै यहाँले अवकाश प्राप्त गर्नुभयो, अब बाँकी जीवनको लागि नयाँ च्याप्टर सुरु गर्छु भन्दै हुनुहुन्छ, त्यसका लागि शुभकामना पनि छ, सुस्वास्थ्य दीर्घायुको कामना पनि छ। जाँदा जाँदै तपाईँलाई यो सोध्नै पर्ने प्रश्न, न्यायाधीशबाट अवकाश प्राप्त गरिसकेपछि अब अर्को खालको नियुक्तिका लागि पनि कतिपयले पर्खिन्छन् भन्ने सुनिन्छ, तपाईँको हकमा यो कति लागू हुन्छ?
म त्यसमा छैन, होइन।
के गर्नुहुन्छ कृपया?
राष्ट्रले म बेसिकली तपाईँलाई, म त कस्तो भने म लेखपढको मान्छे हुँ। म संयोगले एक्सिडेन्टली न्यायपालिकामा आएको हुँ। म कानुन पढाउन रुचाउने मान्छे हुँ, लेख्न रुचाउने मान्छे हुँ। युनिभर्सिटीहरूमा समय बिताउन पाउँदा खुसी हुन्छु। अब मेरो उमेरले अहिलेसम्म त मेरो हेल्थ ठिकै छ, भगवान्को आशीर्वाद रह्यो भने 8-10 वर्ष अरू दियोस् मलाई गुड हेल्थ भन्ठानेको छु। म लेखपढमै बस्छु, देशभित्र देश बाहिर। अहिले इमिडिएटली एउटा काम हामीहरूले जजेसहरूले गरिरहेछौँ। अन्तर्राष्ट्रिय स्तरमा म ग्लोबल जुडिसियल इन्स्टिच्युट अन इन्भाइरोमेन्टको मेम्बर हुँ, फाउन्डिङ मेम्बर हुँ। सपनाजी अहिले त्यसको महासचिव हुनुहुन्छ। त्यसले विश्वमा यो वन सम्बन्धी कानुन कस्तो बनाउने भनेर एउटा स्टडी गरिरहेछ। त्यसलाई एसियन विकास ब्याङ्क, वर्ल्ड ब्याङ्क, UNEP, थुप्रै इन्टरनेसनल एजेन्सीहरूले त्यसमा सहभागिता छ, सहयोग गरिरहेछन्। म त्यसको ड्राफ्टिङ कमिटीमा छु। म हिमालय, मेरो काम फेरि यो म वातावरण कानुनमा अलिकति बढी चाख भएको जज पनि हुँ। मेरा केही राइटिङहरू त्यसमा छन्। प्रोटेक्सन अफ हिमालयन बायोडाइभर्सिटीमा मेरो सेजले पब्लिस गरेको 2010मा किताब छ। मेरो post doctoral research, doctor research त्यतातर्फ छन्। त्यो काम मैले एउटा भोलुन्टरी काम गर्ने अब्लिगेसन लिएको छु। मलाई लाग्छ अर्को 5-6 महिना त्यसमा जान्छ होला। अलि सुस्ताउँछु, अलि काम गर्छु, कहीँ पढाउँछु पाएँ भने, नभए भने लेख पढमै म समय बिताउँछु।
ठिक छ, जीवनको नयाँ अध्यायका लागि तपाईँलाई शुभकामना छ। अन्तिममा भर्खरै न्यायाधीशको कुर्सी छोडेको व्यक्तित्वलाई मैले सोध्नै पर्ने त्यस्तो केही प्रश्न थियो जुन मैले सोधिनँ,
ठिकै भयो, ठिकै भयो। मेरो जर्नी, मेरो मूल फोकस चाहिँ मेरो जर्नी प्रस्तुत गर्ने थियो। बाई एन्ड लार्ज मैले गरेँ जस्तै लाग्छ। मेरो संस्था, म न्यायपालिकाकै एक दुई लाइन म फेरि भनौँ।
कृपया।
न्यायपालिका एउटा निरन्तरतामा आफ्नो कार्य गरिराख्ने संस्था हो। लोकतन्त्रमा यो अत्यन्त महत्त्वपूर्ण संस्था हो। लोकतन्त्रलाई गति दिनको लागि यो संस्थाले सही ढङ्गले काम गर्नुपर्छ र यसलाई सही ढङ्गले काम गर्ने वातावरण पनि दिइनुपर्छ। कता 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 होइन, यसलाई त एक्लो पो पारियो क्या हो भने जस्तो फिल भइरहेको छ। हामी धेरै न्यायाधीशहरूमा त्यस्तो फिलिङ छ। कोही पनि अटोक्रेटहरूलाई इन्डिपेन्डेन्ट जुडिसियरी चाहिँदैन र इन्डिपेन्डेन्ट जुडिसियरी फङ्सन गर्ने भनेको डेमोक्रेसीमै हो र डेमोक्रेसीको जगर्नाको लागि नै यो चाहिने हो। यो खालको कुराहरूलाई सही हिसाबले बुझ्दिए हुन्थ्यो लार्जर पब्लिकले भन्ने मलाई लाग्छ। र अनावश्यक आला काँचा प्रस्ताव ल्याएर गतिलोसँग अध्ययन नगरिकन सबै परीक्षण न्यायपालिकामा गर्ने यस्ता कुरा चाहिँ नगरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
Thank you. जाँदा जाँदै एकदमै चोटिलो प्रसङ्ग तपाईँले राखिदिनु भयो, धन्यवाद यो समय र संवादका लागि। Thank you so much.